स्वागत छ। सबै संस्कृति र धार्मिक पृष्ठभूमिका व्यक्तिहरू तथा धर्म नै नमान्ने व्यक्तिहरूका लागि पनि योगा एक अभ्यास हो जुन आस्थाका साथ गरिन्छ। हामीलाई थाहा छ, तनावपूर्ण घटनाले शरीरमा छाप छोड्न सक्छ। आज श्वास लिँदै चल्दै गर्दा हाम्रो मनसाय त शरीर तथा मन मस्तिष्कमा ठाउँ बनाउँदै गर्नु हो। नियमित अभ्यासले मनलाई शान्त तथा शरीरलाई मजबुत र निको पार्छ। अभ्यासभरि नै कसरी चल्ने भनेर तपाईलाई विभिन्न विकल्पहरू दिइनेछ। आफ्नो शरीरलाई राम्रो लाग्ने गरी मात्रै कृपया चल्नुहोला। यदि असजिलो भएको खण्डमा कुनै पनि बेला रोक्न सक्नुहुनेछ। यदि अहिले कुनै चोटबाट निस्किरहनु भएको भए आफ्नो चिकित्सकसँग सल्लाह लिएर मात्र सहभागी हुनुहोला। सुरुमा हामी उत्तानो परेर ढल्किन्छौँ र आफ्नो हात पेटमाथि राख्छौँ। श्वास लिँदा पेट फुलेको महसुस गरौँ भने श्वास फ्याँक्दा पेट भित्र गएको। श्वास लिनुस्, पेट बेलुन झैँ फुल्छ। श्वास फ्याँक्नुस्, पेट भित्र जान्छ। आरामदायक शैलीले यो क्रम जारी राख्नुहोस्। हरेक श्वाससँग गहिरो शान्त अनुभवलाई शरीर तथा आत्मामा निम्ताऔँ। घुँडा खुम्च्याएर टेकौँ र दाहिनेतर्फ कोल्टे फेरौँ। बिस्तारै उठेर सजिलो आसनमा बसौँ। आफ्नो हातहरू घुँडामा राखौँ। हुन्छ भने कम्बल ओछ्याएर बस्नु भए नि हुन्छ। मन लाग्छ भने आँखा बन्द गरौँ अथवा आफ्नो अगाडि एकटक कुनै ठाउँमा ध्यान केन्द्रित गरौँ। जमिनसँग आफ्ना शरीरका भागहरू जोडिएको अनुभव गरौँ। खुट्टाहरू हल्का छोडिदिउँ। नितम्बलाई खुकुलो बनाऊ। ढाडलाई लम्ब्याउँ र कुमलाई हल्का गरी कानबाट पर राखौँ। अनुहारका मांसपेशीहरूलाई आराम दियौँ। अब सजिलो छ भने एक नासले मज्जाले श्वास भित्र बाहिर लियौँ। आफ्नै गतिमा चल्नुहोस्। पुरै अभ्यासभरि नै हामी श्वासको ताल एक नास राख्नेछौँ। श्वास लिँदै हातहरू माथि उठाउँ, श्वास फ्याँक्दै अगाडि झुकौँ। बस्दाखेरि कम्मरको हड्डीहरू जमिनमा बसेको अनुभव गरौँ। कुम कानबाट पर हुने गरी छोडौँ र एक नासले सास फेरौँ। अब हातहरू दाहिनेतर्फ हिँडाऔँ बसेकै अवस्थामा।
त्यसपछि हातहरू बायाँतर्फ लगौँ। हातहरू बीचमा फिर्ता ल्याऔँ। सास लिँदै माथि गरौँ, सास फ्याँक्दै हात छोडौँ। सास लिँदै दाहिने हात माथि गरौँ, श्वास फ्याँक्दै बायाँतर्फ ढल्कियौँ। शरीरमा जहाँ ठाउँ बन्दैछ त्यहीँबाट श्वास लियौँ। श्वास लिँदै उठौँ र श्वास फ्याँक्दै हात छोडौँ। अब अर्कोपट्टि श्वास लियौँ, श्वास फ्याँकौँ। एक नासले श्वास फेरौँ। श्वास लिँदै माथि उठौँ, श्वास फ्याँकौँ। हातहरू फेरि घुँडामा राख्नुहोस्। बिस्तारै कुम गोलो गरी घुमाउनुहोस्। सजिलो भएपछि उल्टो घुमाउनुहोस् र स्थिर भएर बस्नुहोस्। टाउको दाहिने कुमतिर ढल्काउनुहोस्। श्वास एक नास र मजाले फेर्नुहोस्। श्वास लिँदै बीचमा आउनुहोस्। श्वास फ्याँक्दै अर्कोपट्टि ढल्किनुहोस्। श्वास लिँदै बीचमा आउनुहोस् र श्वास फ्याँक्नुहोस्। अब बिस्तारै चार हात गोडामा आउनुहोस्। कम्मर र घुँडालाई सिधा र कुम र नाडीलाई सिधा राख्नुहोस्। श्वास लिँदै कम्मरको हड्डी र टाउको माथि उचालौँ। श्वास फ्याँक्दा ढाडलाई कुप्रो बनाऔँ, चिउँडो छातीतिर ल्याऔँ। श्वास लिँदै टाउको माथि, श्वास फ्याँक्दै कुप्रो हुनुहोस्। आफ्नो चाल र श्वासलाई एकै समयमा मिलाउन थालौँ। श्वासलाई आफ्नै चालमा मिल्न दियौँ। त्यसपछि सिधा बसौँ। अब खुट्टाका औँलाहरूले भुइँमा टेकी बिस्तारै हात भएतिर आउँ। घुँडाहरू खुम्च्याएर नै शरीरलाई गुरुत्वाकर्षणमै जमिनतिर झुकाऔँ। घुँडा खुम्चेकै अवस्थामा बिस्तारै बिस्तारै शरीरलाई उठेको अवस्थामा ल्याऔँ। दुवै खुट्टा जोडौँ र दुवै हात जोडेर छाती अगाडि राखौँ। खुट्टाले दरिलो गरी भुइँमा टेकेको महसुस गरौँ। ढाड उचा हुने गरी सिधा राखौँ। श्वासलाई याद गरौँ। श्वास लिँदै हात माथि गरौँ आकाशतर्फ।
श्वास फ्याँक्दै अगाडि झुकौँ। श्वास लिँदै आधी उठौँ। सास फ्याँक्दै चार हात गोडामा बसौँ। सास लिँदै छाती खुलाएर टाउको माथि गरौँ र सास फ्याँक्दै कुर्कुच्चामा बसौँ। यहाँ तीनचोटि एक नासले श्वास लियौँ। श्वास शरीरको भित्र बाहिर गर्दा आफ्नो मन आत्मासँगै पछि लगाउनुहोस्। श्वास लिँदै चार हात गोडामा आउनुहोस्। श्वास फ्याँक्दै गोडालाई हात भएतिर ल्याउनुहोस्। श्वास लिँदै हात माथि, श्वास फ्याँक्दै हात जोडेर छाती अगाडि। श्वास लिँदै हात माथि, श्वास फ्याँक्दै अगाडि झुकौँ। घुँडा खुम्च्याउनु भए नि हुन्छ। श्वास लिँदै ढाड सिधा गरी आधा उठौँ। श्वास फ्याँक्दै चार हात गोडामा आउँ। श्वास लिँदै खुलौँ। श्वास फ्याँक्दै बालक आसनमा कुर्कुच्चामा बसौँ। एक नासले श्वास फेरौँ। श्वास लिँदै चार हात गोडामा आउँ। श्वास फ्याँक्दै गोडा हाततिर। श्वास लिँदै हात माथि र श्वास फ्याँक्दै हात जोडेर छाती अगाडि राखौँ। एकपल्ट फेरि। श्वास लिँदै हात माथि, श्वास फ्याँक्दै अगाडि झुकौँ। श्वास लिँदै आधी उठौँ। श्वास फ्याँक्दै चार हात गोडामा आउनुहोस्। श्वास लिँदै खुलौँ। श्वास फ्याँक्दै बालक आसनमा आउँ। तीनचोटि श्वास फेरौँ यहाँ। श्वास लिँदा शरीर फुलेर श्वाससँगै फैलिएको अनुभव गरौँ भने श्वास फ्याँक्दा शरीरको हावा निस्किएको महसुस गरौँ। श्वास लिँदै चार हात गोडामा आउँ। श्वास फ्याँक्दै गोडालाई हात भएतिर ल्याउँ। श्वास लिँदै माथि उठौँ र श्वास फ्याँक्दै हात जोडेर छाती अगाडि राखौँ। अब हामी दाहिनेतर्फ मोडियौँ र दुवै खुट्टा फाटौँ। खुट्टा दाहिनेतर्फ फर्काऔँ। श्वास लिँदै हातहरू फैलाऔँ। श्वास फ्याँक्दै दाहिने हात दाहिने खुट्टामा र बायाँ हात कि त कम्मरमा अथवा माथि आकाशतर्फ फैलाऔँ। शरीरको जुन भागमा सनसनीको अनुभव हुन्छ त्यो याद गरौँ। श्वास लिँदै माथि उठौँ। श्वास फ्याँक्दै बीचमा आउँ। अब खुट्टा बायाँतर्फ मोडौँ। श्वास लिँदै हात माथि र श्वास फ्याँक्दै बायाँ हात बायाँ खुट्टामा, दाहिने हात कि त कम्मरमा अथवा आकाशतर्फ लगौँ। एक नासले श्वास फेरौँ। श्वास लिँदै माथि उठौँ। श्वास फ्याँक्दै बीचमा आउँ। खुट्टा अलि अझै फाटौँ। खुट्टा दाहिने मोडौँ। दाहिने घुँडा र दाहिने कुर्कुच्चा सिधा लाइनमा राखौँ। दाहिने पाखुरा दाहिने तिघ्रामा राखौँ। बायाँ हात शरीरमा अथवा आकाशतिर अथवा टाउको माथि राखौँ। श्वास लिँदै माथि उठौँ। श्वास फ्याँक्दै बीचमा आउँ।
अब खुट्टा बायाँ मोडौँ। बायाँ घुँडा र बायाँ कुर्कुच्चा सिधा हुने गरी मोडौँ। दाहिने हात कि त शरीरमा अथवा आकाशतिर वा टाउको माथि राखौँ। श्वास लिँदै माथि उठौँ, श्वास फ्याँक्दै बीचमा आउँ। गहिरो सास लिँदै ढाड सिधा लम्ब्याउँ। सास फ्याँक्दै अगाडि झुकौँ। हातहरू कम्मरमा अथवा खुट्टामा अथवा भुइँमा राख्न सक्नुहुनेछ, आफ्नो इच्छा अनुसार। अब हात कम्मरमा ल्याउँ। श्वास लिँदै माथि उठौँ, श्वास फ्याँक्दै अगाडि उभ्यौँ। अब हामी दाहिने खुट्टा अगाडि बायाँ खुट्टा पछाडि गर्दै कम्मर सिधा अगाडि फर्काउँछौँ। हात कम्मरमा अथवा पछाडि लगेर बाँध्दा पनि हुन्छ। श्वास लिँदै गर्दा ढाड सिधा बनाऊ र श्वास फ्याँक्दा अगाडि झुकौँ। श्वास लिँदै माथि उठौँ, श्वास फ्याँक्दै हातहरू जोडौँ र अब अर्को गोडा। श्वास लिँदै गर्दा ढाड सिधा बनाऊ र श्वास फ्याँक्दा अगाडि झुकौँ। श्वास लिँदै माथि उठौँ, श्वास फ्याँक्दै हातहरू छोडौँ, खुट्टाहरू जोडेर सिधा राखौँ। अब बायाँ खुट्टालाई दह्रो गरी भुइँमा राखौँ र दायाँ खुट्टालाई बायाँ खुट्टाको गोलीगाँठो, पिरौला वा तिघ्रामा राखौँ। हात जोडेर छाती अगाडि वा माथि आकाशतर्फ लग्नु भए हुन्छ। सन्तुलन कायम राख्नको लागि कुनै केन्द्रमा ध्यान राख्नुहोस्। अब सास फ्याँक्दै अर्कोपट्टि गरौँ। अब दाहिने खुट्टाले दह्रोसँग टेकेर देब्रे गोडालाई दाहिने गोडामा राखौँ। हातहरू माथि आकाशमा अथवा हात जोडेर छाती अगाडि नै राख्नु भए पनि हुन्छ। कुमहरू एकदम हल्का छोडिदिउँ। जहाँनिर हुनुहुन्छ श्वासमा ध्यान केन्द्रित गर्नुहोस्। श्वास फ्याँक्दै भुइँमा आउनुहोस् र हात छाती अगाडि ल्याउनुहोस्। अब बायाँ खुट्टाले भुइँमा टेक्दै दाहिने खुट्टालाई पछाडि फैलाउँ। आफ्नो हातहरू बाँधेर छातीमा अथवा फैलाउनु भए पनि हुन्छ। शरीर र उठेको खुट्टा एकै रेखामा हुनेछन्। जुन दिशामा चल्नुहुन्छ त्यसमा रहन अडिग प्रयास गर्नुहोस्।
श्वास लिँदै माथि आउनुहोस्। श्वास फ्याँक्दै खुट्टा भुइँमा ल्याउनुहोस्। अब अर्कोपट्टि। छोड्नुहोस्। अब कुर्सी आसन गर्न गइरहेछौँ। खुट्टा दुवै जोडेर अथवा सजिलो छ भने कम्मरको फाँटमा खुट्टाहरू राख्नुहोला। घुँडा खुम्च्याएर कुर्सीमा बसेको कल्पना गर्नुहोस्। हातहरू बानेर छातीमा अथवा माथि आकाशमा फैलाउनुहोस्। श्वास लिँदै हात माथि गर्नुहोस्। श्वास फ्याँक्दै अगाडि झुक्नुहोस्। श्वास लिँदै आधी उठ्नुहोस् र श्वास फ्याँक्दै भुइँमा बस्नुहोस् र खुट्टाहरू तन्काउनुहोस्। यदि मन लाग्छ भने कम्बल ओछ्याएर बस्नु भए नि हुन्छ। ढाड सिधा बनाउनुहोस्। श्वाससँग जोडिनुहोस्। दाहिने घुँडा मोडेर माथि आकाशतर्फ र पाइतलाले डह्रोसँग भुइँमा टेक्नुहोस्। घुँडालाई यत्तिकै राख्नुहोस् अथवा भुइँतिर लानुहोस्। घुँडालाई अझ आड दिनको लागि कम्बल राख्नु भए नि हुन्छ। श्वास लिँदै ढाड लम्ब्याउँदै सिधा गरौँ र श्वास फ्याँक्दै सजिलो छ भने अगाडि झुक्नुहोस् र आफ्नो हात खुट्टा पाइतलातिर लानुहोस्। एक नासले सास फेर्नुहोस्। आफूलाई सजिलो हुने गरी र आफूले सक्ने गरी सन्तुलन बनाउनुहोस्। श्वास लिँदै उठ्नुहोस् र श्वास फ्याँक्दै अब अर्कोपट्टि गर्नुहोस्। श्वास लिँदै ढाड सिधा, श्वास फ्याँक्दै झुक्नुहोस्। शरीरको कुन भागमा सनसनी हुन्छ हेर्नुहोस् र त्यो भावनामै श्वास लिनुहोस्। हरेकचोटि श्वास फ्याँक्दा तनावलाई पगालौँ। श्वास लिँदै माथि उठौँ र श्वास फ्याँकौँ। श्वास लिँदै माथि उठौँ र श्वास फ्याँकौँ। दुवै घुँडा उठाएर आकाशतर्फ मोड्नुहोस् र अब घुँडालाई भुइँतिर जानु दिनुहोस्। घुँडाको मुनि कम्बल राख्नु भए नि हुन्छ। यसबाट घुँडालाई आराम र आड मिल्छ। सक्नुहुन्छ भने दुवै पाइतलालाई पुस्तक चाहिँ खोल्नुहोस्। श्वास लिँदै ढाड सिधा गर्नुहोस्। सिधा नै बस्नुहोस् अथवा सजिलो भए ढाड सिधा राखेर नै अगाडि झुक्दा पनि हुन्छ। यसो गर्दा ढाडमा ठाउँ बनेको र छाती खुलेको महसुस गर्नुहुनेछ। अगाडि निहुरिनु भएको भए श्वास लिँदै माथि उठ्नुहोस्। श्वास फ्याँक्दै दुवै घुँडा बन्द गर्नुहोस्। श्वास लिँदै दुवै खुट्टा जमिनबाट माथि उठाउनुहोस् र हातले घुँडाको मुनि समात्नुहोस्, कम्मरको बस्ने हड्डीलाई सन्तुलनमा ल्याउँदै। यत्तिकै बस्नु भए नि हुन्छ वा सजिलो छ भने हातहरू अगाडि फ्याँक्नुहोस्। छाती उठेको, कुम कानबाट पर हल्का र अनुहारका मांसपेशीहरू नरम होस्। श्वास फ्याँक्दै शरीरलाई जमिनतिर लानुहोस्। अब उत्तानो परेर पल्टेको अवस्थामा आउनुहोस्।
शरीर र जमिन जोडिएको याद गर्दै जमिनकै भारमा शरीरलाई आराम दियौं। अब हामी दुवै घुँडा खुम्च्याएर पाइतलाले मजाले जमिनमा टेक्नेछौँ। खुट्टाहरू कम्मरको फाँटमा राखौँ। हातका पन्जा र पाइतलाले मजाले भुइँमा टेक्नुहोस्। कम्मरको भागलाई बिस्तारै जमिनबाट माथि उठाउनुहोस्। एक नासले सास फेर्नुहोस्। श्वास फ्याँक्दै बिस्तारै ढाड जमिनमा फिर्ता ल्याउनुहोस्। घुँडाहरू बीचमा ल्याउनुहोस्। श्वास लिनुहोस्। श्वास फ्याँक्दा घुँडालाई दाहिनेतर्फ जति सक्दो लानुहोस्। श्वास लिँदै घुँडाहरू बीचमा ल्याउनुहोस्। श्वास फ्याँक्दै घुँडालाई अर्कोपट्टि लानुहोस्। श्वास लिँदै घुँडा बीचमा ल्याउनुहोस्। श्वास फ्याँक्दै घुँडा दाहिनेतर्फ। श्वास लिँदै घुँडा बीचमा। श्वास फ्याँक्दै घुँडा दायाँ बायाँ लग्नुहोस्। आफ्नै तालमा सजिलो हुने गरी गर्नुहोस्। अब बीचमा आउनुहोस्। अब दुवै घुँडालाई अङ्कमाल गरेर छातीतिर ल्याऔँ र तल्लो ढाडको मालिस गरे झैँ दायाँ बायाँ मचियौँ। त्यसपछि पाइतला फिर्ता जमिनमा ल्याऔँ। अब दाहिने घुँडालाई अङ्कमाल गरेर छातीतिर ल्याऔँ। बायाँ खुट्टाले पाइतलाले जमिनमा टेकेको अथवा सिधा भुइँमा राख्नु भए नि हुन्छ। जस्तो सजिलो हुन्छ त्यस्तै गर्नुहोस्। शरीरको जुन भागमा सनसनी हुन्छ त्यहीँबाट श्वास लियौँ। जब सजिलो हुन्छ त्यसपछि अर्को खुट्टालाई अङ्कमाल गर्नुहोस्। दाहिने खुट्टाले मजाले भुइँमा टेकेको अवस्था अथवा भुइँमा सिधा फैलाउनु भए नि हुन्छ। अब छोड्नुहोस्। अब हामी खुट्टा भित्तामा अडेस लाएर माथि फर्काउँछौँ। आफ्नो कम्मरलाई जति सक्दो भित्तामा टाँसेर राख्नुहोला र खुट्टाहरू भित्तामा माथि फैलाउनुहोला। कम्मरको मुनि मन लाग्छ भने चकटी राख्नु भए नि हुन्छ र टाउको मुनि कम्बल सजिलोको लागि। भित्ता र भुइँको भरमा शरीरलाई आराम दियौँ।
सजिलो भएसम्म यही अवस्थामा एकछिन बस्नुभए हुन्छ। बिस्तारै भित्ताबाट पर आउनुहोस् र अब विश्रामको लागि तयारी हौँ। उत्तानो परेर भुइँमा सुत्नुहोस्। मन लाग्छ भने कम्बल दोबारेर घुँडाको मुनि ढाडलाई आड दिनको लागि राख्न सक्नुहुन्छ र टाउको मुनि पनि। आफूलाई जसरी सजिलो हुन्छ त्यसरी नै गर्नुहोस्। हातहरू शरीरको छेउमा हत्केलाले माथि दलिन हेर्ने गरी कुम हल्का गरेर छाती खुल्ला गरी आरामसँग पल्टियौँ अथवा आफ्नो दाहिने हात तल्लो पेटमा र बायाँ हात छातीमा राख्नु भए पनि हुन्छ। यदि सजिलो छ र मन लाग्छ भने आँखा बन्द गर्नुभए हुन्छ। आफ्नो शरीरको भागहरू जमिनसँग कसरी जोडिएका छन् महसुस गरौँ। शरीरले जति भुइँको आड पाउँछ त्यति नै बढी शरीरलाई आराम दिनुहोला। शरीरलाई माथि टाउकोदेखि पाइतलासम्म कतै कुनै तनाव तथा भावनाहरू रहेका छन् कि जाँच्नुहोस्। आफूलाई जस्तो महसुस हुन्छ त्यसैमा श्वास फेर्नुहोस्। स्वच्छ पोषणयुक्त अक्सिजन भित्र तान्नुहोस्। श्वास फ्याँक्दा आफूलाई राम्रो नगर्ने कुरा केही भएमा जान दिनुहोस्। अहिले केही आफूमा आउँदैछ हुँदैछ भने यसैमा दुईचोटि श्वास लियौँ। अब हामी श्वास माथिको नियन्त्रण छोड्दैछौँ। प्राकृतिक रूपमा आफूले केही नगरिकनै श्वास भित्र बाहिर आउन दिउँ, जान दिउँ। खुट्टाका औँलाहरूलाई आराम दियौँ। पाइतलाको बीचको भागलाई नरम बनाऊ। कुर्कुच्चा हल्का गरौँ। पिडौलाको मांसपेशीहरूलाई आराम दिउँ। घुँडालाई नरम बनाऊ। तिघ्राको मांसपेशीलाई आराम दिउँ। कम्मर खुकुलो पारौँ। पेट हल्का नरम। पृथ्वीको चुम्बकीय शक्तिद्वारा हाम्रो तल्लो, बीचको र माथिको मेरुदण्डलाई पग्लन दियौँ।
हृदयको मध्य भागलाई नरम बनाऊ तथा पग्लन दिउँ। कुमलाई आराम दिउँ। पाखुराहरू हल्का गरौँ। हातहरू र औँलाहरूलाई आराम दियौँ। गर्दनको पछाडिको भागलाई हल्का बनाऊ। टाउको पछाडिको भागलाई आराम दियौँ। गलाको स्नायु नसालाई हल्का बनाऊ। बङ्गारा हल्का छोडिदिउँ। जिब्रोलाई तालु नछुने गरी जान दिउँ। गालाहरूलाई आराम दिउँ। निधार हल्का गरौँ। निधारमा इन्द्रिय विस्तार महसुस गरौँ। आँखी भौँको बीचको भाग हल्का गरौँ। पृथ्वीको आडमा आफ्नो पुरै शरीरलाई आराम दियौँ। यो सुरक्षित, आडिलो र शान्तपूर्ण ठाउँमा सबै मिलेर एकछिन विश्राम गरौँ। यो अवस्थामा एकछिन जति मन लाग्छ आराम गर्नुहोला। अब बिस्तारै पेटैदेखि गहिरो श्वास लिन सुरु गरौँ। बिस्तारै आफ्नो शरीरलाई जगाउनुहोस्।
यदि सजिलो छ भने हात खुट्टाका औँलाहरू चलाउन सक्नुहुन्छ। जब तयार हुनुहुन्छ तब घुँडा खुम्च्याएर पाइतलाले भुइँमा टेक्नुहोस्। दाहिनेतिर कोल्टे परेर हातलाई सिरानी बनाएर यत्तिकै दुईचोटि श्वास फेर्नुहोस्। बिस्तारै सजिलो र आरामदायक आसनमा उठेर बस्नुहोस् र दुवै हात जोडेर छाती अगाडि राख्नुहोस्। आफ्नो शरीरले कस्तो महसुस गर्दैछ हेर्नुहोस्। मन आत्माको के अवस्था छ हेर्नुहोस्। श्वास कसरी बहेको छ त्यो पनि हेर्नुहोस्। टाउकोलाई हृदयको केन्द्रमा छातीमा झुकाएर नमस्ते।